हामी नेपाली, हाम्रो नेपाल, हाम्रो गौरव, हाम्रो हिमाल, हामी आरोही। नमस्कार, तपाई सम्पूर्णमा मे 29 एभरेष्ट डे सगरमाथा दिवसको तपाई सम्पूर्णमा धेरै धेरै शुभकामना। आज मे 29 रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला पुगेको दिन। आजकै दिन स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिल्लरीले विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेकी विश्वमा नेपालको नाम राख्न सफल भएको दिन हो। यो हामी नेपाली र हाम्रो लागि एउटा गौरवको दिन रहेको छ। यसै दिनको अवसरमा म सम्पूर्ण नेपाल तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण आरोही, आरोहण दलका सदस्यहरू र आरोहणमा सहयोगी भूमिका खेल्नुहुने आरोही शेर्पाहरूप्रति धेरै नमन भन्न चाहन्छु र सम्पूर्णलाई एभरेष्ट डे मे 29 को शुभकामना दिन चाहन्छु। स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिल्लरीले आजकै दिन विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेकोले गर्दा हामी पनि ती पाइलालाई पछ्याउँदै हामीले पनि सगरमाथा आरोहण गर्न सफल भएका छौँ, हैन? किनकि आजको दिन भनेको विशेष दिन रहेको छ। झन् हामी आरोहीहरूको लागि त आजको दिन एउटा एकदमै महत्त्वपूर्ण दिन रहेको छ। हामीले यो दिनलाई एकदमै सम्झिरहनु पर्ने हुन्छ, किनकि तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिल्लरीले सगरमाथा आरोहण नगरेको भए आज हामी पनि त्यहाँ पुग्दैनथ्यौँ होला। प्रत्येक वर्ष नेपाली तथा विदेशी आरोहीहरू सगरमाथामा आरोहण गर्नका लागि आउने गर्छन्, हैन? विश्व रेकर्ड कायम गर्छन्, हैन? हामीले पनि एउटा रेकर्ड कायम गरेका छौँ सर्वोच्च शिखर सगरमाथा आरोहण गरी। यो भनेको हाम्रो नेपालको गौरवको विषय हो, हैन? हाम्रो नेपालको एउटा सम्पत्ति हो, हैन? सगरमाथा नचिन्ने व्यक्ति छैन होला, हैन? विश्वमाझ एउटा माउन्ट एभरेस्ट भनेर चिनिएको छ, हैन? यो भनेको हामीले एकदमै गर्व गर्नुपर्ने हुन्छ। सगरमाथा 1953, हैन, मे 29 मा जुन दिन सगरमाथा आरोहण गरे त्यसपछि हेर्ने हो भने हामीले हेर्ने हो भने, हैन, हिमाली भेगको शिक्षा, स्वास्थ्य, यातायात लगायत त्यो भेगमा एउटा पर्यटन प्रवर्धन भएको छ, हैन? ती भेगका मानिसहरूले एउटा रोजगार, राम्रो रोजगार पाएको छ। प्रत्येक वर्ष सिजनको समयमा हिमाली भेग हेर्ने भए एकदमै भरिभराउ हुने गर्छ। त्यहाँ भनेको रोजगारको सिर्जना भएको, होटल व्यवसायहरू फस्टाइरहेको छ, पर्यटन व्यवसाय गर्ने व्यवसायहरूको बिजनेसहरू फस्टाइरहेको छ। त्यसै गरी भरियादेखि लिएर हरेकलाई चाहिँ यसले एकदमै सपोर्ट गरेको छ। 2020 एउटा कोभिड-19, हैन, को पहिलो लहरले पर्यटन क्षेत्र नै ठप्प रह्यो, हिमाल आरोहण पनि ठप्प नै रहेको थियो र 2021 मा अहिले सिजन चलिरहेको छ, हैन? अझै पनि हिमालमा हाम्रा आरोहीहरू धेरै हुनुहुन्छ, कोही समिट पुसको लागि बसिरहनु भएको छ, हैन? कतिले त सगरमाथा आरोहण गरेर फर्की पनि सक्नु भएको छ। उहाँहरू सबैलाई के भन्न चाहन्छु भनेपछि हिमाल हो, हैन, हामीले माया गर्नुपर्छ, हाम्रो हिमाल हो, हैन? हिमाललाई बचायो भने मात्रै हामी पनि बाँच्न सक्छौँ। आजको दिन भनेको विशेष दिन रहेको छ हामी सम्पूर्ण नेपालीहरूको लागि र तर पनि हामीले यस वर्ष चाहिँ सेलिब्रेसन गर्न पाइरहेका छैनौँ, हैन? 2020 पनि हामीले सेलिब्रेसन गर्न पाएनौँ, किनकि कोभिड-19 को लहर चलिरहेको थियो, महामारीको रूप लिइरहेको थियो, हैन? यसले नेपाललाई मात्र नभएर विश्वलाई पनि असर गरिरहेको छ। स्टिल अहिले पनि 2021 मा पनि अहिले कोरोना भाइरसको दोस्रो लहर चलिरहेको छ, नयाँ नयाँ भेरिएन्टको कोभिड-19 को लक्षणहरू देखिरहेको छ। यसबाट हामी सम्पूर्ण सचेत रहनुपर्ने हुन्छ र अझै पनि बेस क्याम्पमा हाम्रा आरोही दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब कतिलाई त कोरोना भाइरस लागेर उहाँहरू फर्किसक्नु भएको छ, कतिले समिट गरेर फर्किसक्नु भएको छ। अझै पनि बेस क्याम्पमा हाम्रा दाजुभाइहरू हुनुहुन्छ, हैन? उहाँहरू सगरमाथा आरोहणको तयारी गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई सुरक्षित रहनुहोला, हैन? सुरक्षित रूपमा सगरमाथा आरोहण गरेर फर्कनुहोला। आज हामी सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। यो दिनमा हामी एकअर्कामा प्रत्यक्ष भेटेर भन्दा पनि यसरी नै हामीले अब सोसियल मिडियाहरूको मार्फतबाट एक अर्कामा शुभकामना आदान प्रदान गरेर पनि हामी मनाउन सक्छौँ, हैन? किनकि सधैँ जमघट गरेर भन्दाखेरि पनि कुनै समय हामीले यसरी पनि मनाउन सक्छौँ, हैन? आजको दिन नेपालीहरूको एउटा गौरवको दिन हो, विश्वमा नेपाललाई चिनाएको दिन हो। एभरेष्ट डे भनिसकेपछि विश्वको शिर सगरमाथामा पहिलो पटक मानव पाइला टेकेको दिन आज।
यो भनेको तपाईँ हामीले सधैँ सम्झिरहनु पर्ने दिन रहेको छ र विशेष गरी म सम्पूर्ण आरोहीहरूलाई आजको दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। मे 29 को तपाईँ सम्पूर्णमा धेरै धेरै शुभकामना। प्रत्येक वर्ष हिमाललाई हेर्ने हो भने त्यहाँ धेरै आरोहीहरूले ज्यान पनि गुमाइरहेका हुन्छन् हैन। उनीहरूको परिवारहरू के गरिरहेको छ, कस्तो अवस्थामा छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ हैन। अहिले कोभिड-19 को असर अब सम्पूर्ण आरोहीहरूलाई पनि परेको छ हैन। नेपालमा मात्र नभएर विश्वलाई नै यसले असर गरिरहेको अवस्थामा आरोहीहरू भनेको त 3 महिना सिजनमा काम गर्ने हो हैन। 3 महिना सिजनमा काम गरिसकेपछि उनीहरू भनेको 9 महिना त्यसै बितिरहेको हुन्छ हैन। यस्तो अवस्थामा 2 वर्ष काम नहुँदा कति गाह्रो भयो होला उहाँहरूलाई हैन। यो क्षेत्रमा चाहिँ हामीले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ हैन। कुनै विकल्पहरू खोज्नुपर्छ जस्तो लाग्छ हैन। यस वर्षको सिजन पनि अहिले कोभिड-19 को दोस्रो लहरले गर्दाखेरि त्यति राम्रो हुन सकिरहेको छैन, तर धेरै आरोहीहरूले आरोहण गरिसक्नु भएको छ। बेस क्याम्पमा रहनुभएका आरोहीहरूलाई पनि म सुरक्षित रहनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि अहिले मौसम खराब भइरहेको छ हैन। त्यो मौसम खराबीले गर्दा बेस क्याम्पदेखि लिएर क्याम्प 1 क्याम्प 2 मा रहनुभएका सम्पूर्ण आरोहीहरूलाई पनि असर गरिरहेको छ भन्ने कुराहरू हामीले समाचारहरूमा देखिरहेका छौँ। कृपया तपाईँहरू सम्पूर्ण सुरक्षित रहनुहोला। तपाईँहरू सुरक्षित रहनुभयो भने मात्र हामीले हाम्रो हिमाललाई जोगाउन सक्छौँ हैन। त्यो स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिल्लरीले चाल्नुभएको पाइलालाई हामी निरन्तरता दिन सक्छौँ हैन। आज चाहिँ मैले यही हो हैन, सगरमाथा दिवसको शुभकामना दिनका लागि यो सानो भिडियो बनाएको हुँ हैन। किनकि हाम्रो नेपाल हैन, हामी नेपाली, हाम्रो गौरव हाम्रो हिमाल रहेको छ हैन। हिमालले अब नेपालको आय आर्जनमा पनि ठुलो योगदान दिएको छ। विशेष गरी हिमाली भेगलाई यसले एकदमै ठुलो योगदान दिएको छ, किनकि रोजगारको सिर्जना भएको छ त्यहाँ हैन। शिक्षा, स्वास्थ्यदेखि लिएर यातायात हरेक क्षेत्रमा चाहिँ यो पर्यटन प्रवर्धनले गर्दाखेरि महत्त्वपूर्ण भूमिका खेलेको छ र हामी सधैँ सम्झने गर्छौँ मे 29लाई। यसरी नै हामीले प्रत्येक वर्ष मे 29 अब नेपालमा पनि नेपाल पर्यटन बोर्ड, त्यस्तै गरी एनएमए, समिटर एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ मे 29 डेलाई सेलिब्रेसन गर्दै आइरहेको थियो। तर यस वर्ष कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ हामीले सेलिब्रेसन गर्न पाएका छैनौँ। तर युएसमा रहेको युएस क्लाइम्बर एसोसिएसनले चाहिँ यस वर्ष विश्व शान्तिको लागि पूजा गर्ने भनिरहेको छ। उहाँहरूले चाहिँ एउटा पूजाआजा गरेर एभरेष्ट डे मनाउने भनेर चाहिँ युएस क्लाइम्बर एसोसिएसनका अध्यक्ष पासाङ निमा शेर्पा दाईले चाहिँ मलाई बताउनु भएको थियो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एउटा अमेरिका जस्तो एउटा व्यस्त ठाउँमा रहेर पनि हामी आरोहीहरूको क्षेत्रमा के गर्नुपर्छ भनेर तपाईँहरूले संस्था खोलेर प्रत्येक वर्ष एभरेष्ट डे मे 29 मनाउँदै आउनु भएको छ। यो भनेको एकदमै राम्रो हो हैन। हामी नेपाली हैन, हामी आरोही जहाँ छरेर रहे पनि हामीले हाम्रो देशलाई माया गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। हामीले माया पनि गरिरहेका छौँ हैन, किनकि एज म पनि एउटा सगरमाथा आरोही भएकोले गर्दा म जहिले पनि सगरमाथालाई मिस गरिरहेको हुन्छु। बेस क्याम्पलाई सम्झन्छु सधैँ हैन। क्याम्प 1 जाँदाखेरिको त्यो बाटोहरू सम्झन्छु हैन। त्यसै गरी क्याम्प 2 जाँदाखेरिको बाटोहरू सम्झन्छु। हरेक क्षणहरू, पलहरू अहिले पनि मैले याद गरिरहेको छु हैन। सगरमाथा भनेको चान्चुने कुरा होइन हैन। त्यो समिट गर्नु भनेको धेरै मेहनत हैन, धेरै एउटा आँट पनि हुनुपर्छ। आफूमा एउटा आत्मविश्वास भएर मात्रै हामीले सगरमाथा आरोहण गर्न सक्छौँ हैन। अहिले कोरोना भाइरसको लहरले गर्दाखेरि धेरैलाई असर गरेको छ। तपाईँ सम्पूर्ण सुरक्षित रहनुहोला। फेरि पनि म तपाईँ सम्पूर्णलाई मे 29 सगरमाथा दिवसको शुभकामना दिन चाहन्छु। तपाईँ जहाँ रहनु भएको छ त्यहीँ सुरक्षित रहनुहोला। अहिले लकडाउन रहेको छ, नेपाल सरकारले तोकेको नियमको पालना गर्नुहोला। हामी आफै सुरक्षित रह्यौँ भने मात्र हामीले आगामी दिनमा हाम्रो कार्यहरू गर्न सक्छौँ हैन। खेलाइची नगरिदिनु होला हैन। कोरोना भाइरस हो भनेर एउटा खेलाइची गरेर नहिँडिदिनु होला, किनकि अहिले धेरैजना कोरोना भाइरसको कारण मृत्यु भइरहेका छन् हैन। हामीले आँखाले देखिरहेका छौँ धेरैजना मृत्युवरण गरिरहेको, त्यसै गरी हस्पिटलमा एडमिट भइरहेको, हस्पिटलमा अक्सिजन नपाएर यताउता खोजिरहेको। त्यही भएर जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। फेरि पनि सगरमाथा दिवसको तपाईँ सम्पूर्णमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र सुरक्षित रहन हुन तपाईँ सम्पूर्णलाई अनुरोध गर्दै मेरो एउटा सानो यो।